अपराधी पक्रिन लागेको कारणले गर्दाखेरि अपराधीलाई जोगाउनका लागि सरकार ढालेको हो कि विदेशीहरूको चलखेलको आधारमा, दुईटै कारण भन्छन् उनीहरूले है। अब मलाई तपाईँले जहाँसम्म सोध्नु भएको छ, यो कतै न कतै फेरि अगाडिको सरकार चाहिँ अर्ग्यानिक रूपमा नेपालकै स्ट्रेन्थबाट बनेको थियो, प्रचण्डको सरकार चाहिँ भन्दैन। प्रचण्डले त खुलमखुला हामी युरोप र भारतको त कम्फर्टेबल बन्छौँ भनेर, र अहिले नेपालमा सबभन्दा कम्फर्टेबल विदेशीको व्यक्ति चाहिँ विदेशी प्रभुहरूले, विदेशी शक्तिहरूले चाहेको नेपालको पोलिटिसियनहरूमा सबैभन्दा चाहेको व्यक्ति चाहिँ प्रचण्ड नै भन्छु है। यो तपाईँको हेर्नुहोस् त, मन्त्री बन्ने कुरा भनेको त यहाँ त त्यो बरु तपाईँको एउटा कुनै होटलमा गएर वेटरको जागिर खान गाह्रो छ, नेपालमा मन्त्री बन्न गाह्रो छैन। तपाईँको दुई तिनवटा कुरा हुनुपर्छ कि त्यसमा। सालमा भएको दरबार हत्याकाण्डका विविध कारणहरूमध्ये नागरिकता पनि सधैँभरि दरबारले हडल्स क्रिएट गर्ने भएको कारणले गर्दाखेरि, सधैँभरि दरबारले त्यसमा अब्सट्याकल्स क्रिएट गर्ने भएको कारणले गर्दाखेरि त्यो नरहे बाँस नबजे बाँसुरीको शैलीमा त्यो नेपालबाट राज संस्था अन्त्य गराउनु पर्ने धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण रूपमा होस्, भौतिक रूपमा होस्, तपाईँको लजिस्टिक रूपमा होस्, जुनसुकै रूपमा भए पनि यिनीहरूको सबै दाना पानी विदेशबाट चलेको, विदेशी शक्तिहरूबाट चलेको कारणले गर्दा यिनीहरू अलरेडी चुकिसकेका छन्। अब गर्दिन भन्न पाउँदैनन्, गर्दिन भन्यो कि यिनीहरूको सबै त्यस बेलादेखिको धोती खुस्काइदिइहाल्छ। माओवादी पनि यो अरू दलहरूभन्दा फरक त रहेन, कहिले काङ्ग्रेससँग मिल्यो, कहिले एमालेसँग मिल्यो, कहिले कोसँग मिल्यो, र अहिले तिनवटाले खाइरहेको अवस्थामा अर्को चौथो पार्टी निस्केर, घन्टी निस्केर त्यसै गरी मिलीभगतमा हुनुहुन्छ वा अन्य प्रकारको रिलेसनमा हुनुहुन्छ भनेदेखि तपाईँ मन्त्री बन्नुभयो। तपाईँको योग्यता, क्षमता, तपाईँले गरेको then, योगदान केही पनि चाहिँदैन। अहिले हेर्नुभयो भने प्रशस्त त्यस्ता उदाहरण छँदैछन् है, त्यही नाताभित्र छ, त्यही पैसाभित्र।
कटेल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब जस्तो यो प्रचण्डको सत्ता जसरी गयो नि, अब यसमा भारत र पश्चिमाहरूको हात छ भनेर जसरी भनिन्छ नि, तपाईँलाई के लाग्छ प्रचण्डको व्यक्तित्वैसँग जोडेर हेर्दाखेरि चाहिँ?
हजुर हजुर, एउटा यो तपाईँले उठाएको विषय सान्दर्भिक मात्र होइन, यो गम्भीर विषय पनि छ। यो अहिलेको प्रचण्डको सरकार वा योभन्दा अगाडिका सरकारहरू तलबितल हुने कुरा नेपालभित्रकै इन्ट्रेस्टबाट वा राजनीतिक दलहरूको इन्ट्रेस्टबाट मात्र गाइडेड भएर चाहिँ, अर्थात् त्यसबाट मात्र, त्यसको बलमा मात्र चाहिँ त्यो काम भएको छैन भन्ने कुरा धेरै उदाहरणहरूबाट, धेरै दृष्टान्तहरूबाट प्रमाणित गर्न सकिन्छ। अब अहिलेको सरकारको सन्दर्भमा लगाएका आरोपहरू अहिले तपाईँले भन्नुभयो, यो विदेशीहरूको खेलबाट त्यो आरोप लगाउने पनि प्रचण्ड र रवि लामिछानेहरू नै हुन् है। अनि फेरि त्यही पार्टीले के भन्दैछ भने हामीले अपराधी पक्रिन आँटेको थियो, त्यस कारणले गर्दाखेरि हामीलाई सरकारबाट निकाले पनि भन्छन् भनेर त कारण त दुईटा बताए। त्यसैले त्यो लगाएको आरोपहरू, उनीहरूले लगाएको आरोप चाहिँ कन्ट्रोभर्सी छ, त्यहाँ बाजिन्छ, एकअर्कामा विरोधाभासी छ। अपराधी पक्रिन लागेको कारणले गर्दाखेरि अपराधीलाई जोगाउनका लागि सरकार ढालेको हो कि विदेशीहरूको चलखेलको आधारमा, दुईटै कारण भन्छन् उनीहरूले है। अब मलाई तपाईँले जहाँसम्म सोध्नु भएको छ, यो कतै न कतै फेरि अगाडिको सरकार चाहिँ अर्ग्यानिक रूपमा नेपालकै स्ट्रेन्थबाट बनेको थियो, प्रचण्डको सरकार चाहिँ भन्दैन। प्रचण्डले त खुलमखुला हामी युरोप र भारतको त कम्फर्टेबल बन्छौँ भनेर, र अहिले नेपालमा सबभन्दा कम्फर्टेबल विदेशीको व्यक्ति चाहिँ विदेशी प्रभुहरूले, विदेशी शक्तिहरूले चाहेको नेपालको पोलिटिसियनहरूमा सबैभन्दा चाहेको व्यक्ति चाहिँ प्रचण्ड नै हुन्। दाना पानी चारो सबै विदेशबाट छ उनीहरूको, त्यो प्रष्टै देखिन्छ, त्यो त्यहाँ कहीँ अब त छलेर छल्ने ठाउँै छैन। अहिले तपाईँले जहाँसम्म सरकारको सन्दर्भ छ, नेपालमा भएका अगाडि पनि मैले भनिदिएँ, कुनै पनि राजनीतिक आन्दोलन होस्, नेपालको कुनै पनि राजनीतिक परिवर्तन होस् वा सरकार परिवर्तनका कुरामा यो वा त्यो कोणबाट र यो वा त्यो रूपबाट विदेशी शक्तिहरूको सदिच्छा, विदेशी शक्तिहरूको इच्छा, विदेशी शक्तिहरूको तपाईँको प्रभाव, विदेशी शक्तिहरूको हस्तक्षेप त्यो सबै सरकारहरूमा रहन्छ। र यो सरकार पनि चोखो आफ्नै स्ट्रेन्थबाट र नेपाली जनता र नेपालको त्यो अर्ग्यानिक माटोको बलबाट चाहिँ यो सरकार फर्मेसन भएको हो भनेर त म पनि भन्दैन।
प्रचण्ड भारतको लागि कम्फर्टेबल सरकार भनी भ्याइसक्नु भएको छ होइन, नभन्नुपर्ने शब्द थियो।
हजुर
तर भारतका जति पनि प्रतिनिधि नेपालमा छन्, भारतीय राजदूत होइन नेपालका लागि, सबैभन्दा पहिला ओलीलाई बधाई दिन उनै पुगे जस्तो लाग्छ होइन, चीनतिरबाट छैन कि बधाई?
हजुर,
यस्तो चाहिँ कसरी सम्भव हुन्छ?
अब यस्तो छ, अब सर म तपाईँलाई म भन्दै यो विश्वका हरेक देशहरूको यो कूटनैतिक चातुर्यता प्रकट गर्ने तरिका हरेक देशहरूको फरक फरक हुन्छ। कुनै देशहरूको तपाईँको हिडन डिप्लोमेसीको आधारमा आफ्ना कुराहरू, आफ्नो तपाईँको स्वार्थहरू उनीहरूले लागू गरिरहेका हुन्छन्। कुनै देशहरूले प्रकट हुने तरिकाले देखिने गरिरहेका हुन्छन्। यसमा चीनले अहिले मात्र होइन, सधैँभरि आफ्नो इन्ट्रेस्ट हाइड गराइरहेको हुन्छ, तर भित्रभित्र सुसुप्त रूपमा, डोरमेन्ट रूपमा आफ्ना इन्ट्रेस्टहरूलाई नेपालका राजनीतिक दल र नेपालका सरकारहरूमा जसरी भए पनि पुर्याएको हुन्छ। र त्यो उसको डिप्लोमेसीको वे, त्यो कूटनीतिको जुन तरिका छ, त्यो तरिका अहिलेसम्म फेरबदल गरेको रहेनछ भनेर बुझ्नु पर्यो। र त्यही तरिका अन्तर्गत चीनले आफू एक्सपोज भएर आफ्ना डिप्लोमेट्सहरूलाई एक्सपोज गराएर, राजदूतहरूलाई एक्सपोज गराएर हतार हतार सरकारलाई बधाई दिने वा सरकारको पक्षमा वा विपक्षमा बोल्ने काम गरेन। यो चीनको डिप्लोमेसीको नेचर हो।
जस्तो प्रचण्डको सरकार गिर्दै गर्दाखेरि नि अन्तर्राष्ट्रिय विमानस्थल जो बीआरआई अन्तर्गत
मैले तपाईँलाई अगाडिको प्रश्नमा, ठिक छ तपाईँ सोध्नु, म अगाडिको प्रश्नमा मलाई तपाईँले अलिकति भन्न दिनुपर्छ त्यसमा। त्यो के हो भन्दाखेरि मैले अघि तपाईँले सोधेको चाहिँ मैले कन्ट्रोभर्सी प्रचण्ड भारतको सबभन्दा नजिकको मान्छे पनि भन्नुभयो, फेरि त्यसमा त अहिले प्रचण्ड भारतको हो भने भारत र पश्चिमाहरूले किन सरकार बदले त, तपाईँको कुरा अलिक कन्ट्रोभर्सी भयो कि भनेर तपाईँले मलाई सोधिरहनु भएको थियो। त्यसमा त्यो जिज्ञासा मैले प्रश्न गर्नुपर्ने हुन्छ। कुरा के हो भन्दाखेरि नेपाल जस्तो म त यिनीहरूलाई थाङ्ने भन्छु है। यो तपाईँको हेर्नुहोस् त, मन्त्री बन्ने कुरा भनेको त यहाँ त त्यो बरु तपाईँको एउटा कुनै होटलमा गएर वेटरको जागिर खान गाह्रो छ, नेपालमा मन्त्री बन्न गाह्रो छैन। तपाईँको दुई तिनवटा कुरा हुनुपर्छ कि त्यसमा। तपाईँको पैसा भइदियो भनेदेखि है, पैसा धन भइदियो भनेदेखि, अनि त्यस पछाडि त्यो दलमा अर्थात् यो मन्त्री बनाउने जुन शक्ति छ त्यो शक्तिमा तपाईँले एनफ चाकडी गरिदिनु भयो भनेदेखि वा तपाईँ त्यो शक्तिको कतै न कतैबाट रिलेसनमा हुनुहुन्छ, ब्लड रिलेसनमा हुनुहुन्छ वा अन्य प्रकारको रिलेसनमा हुनुहुन्छ भनेदेखि तपाईँ मन्त्री बन्नुभयो। तपाईँको योग्यता, क्षमता, तपाईँले गरेको then, योगदान केही पनि चाहिँदैन। अहिले हेर्नुभयो भने प्रशस्त त्यस्ता उदाहरण छँदैछन् है। त्यही नाताभित्र छ, त्यही पैसाभित्रबाट छ। र राज्यलक्ष्मी गोल्छाले योभन्दा अगाडि मैले 5 करोडको झलनाथ खनाल र माधव नेपाललाई बुझाएको भनेर त पत्रकार सम्मेलन 10 पटक गरेको छ। 5 करोड बुझाएर सांसद हुँदो रहेछ, अब ती मान्छे मन्त्री हुन्छन्। अब यहाँ अहिले तपाईँले सोधिरहेको कुरा चाहिँ के हो भन्दाखेरि यो भारत र पश्चिमाहरूले प्रचण्डलाई चाहिरहेको अवस्थामा किन त्यसो भने फेभरेट पर्सन भइरहेको अवस्थामा किन निकाल्नु पर्यो त भन्ने जहाँसम्मको कुरा छ।
फेभरेट पर्सन
नेपालका अघि मैले तपाईँलाई भने यस्ता यो थाङ्ने टाइपका मान्छेहरू जुन यहाँ बाघ हुँ भन्छन् तर मुसा हुन् विदेशी शक्तिहरूका लागि, यस्ता थाङ्ने टाइपका मान्छेहरूलाई एउटा सर्टेन समयसम्म एउटालाई प्रयोग गर्छ विदेशी शक्तिहरूले, अनि त्यसको गर्नुपर्ने औचित्यता अब धेरै छैन है भनेर त्यो औचित्य उनीहरूले नदेखिसके पछाडि अर्कोलाई ल्याएर प्रयोग गर्छ। त्यसैले यो प्रयोग गर्ने सिलसिलामा अहिले उनको औचित्यता कम देख्यो, प्रचण्डलाई फालिदियो। अब यिनको भन्दा बढी औचित्य यहाँ छ, यिनले चाहिँ मेरो काम बढी गर्न सक्छन्, यी चाहिँ आच्छा तिग्रे खेताला छन् भन्ने देख्यो, त्यसैले खेताला परिवर्तन गरेको मात्रै हो।
के के काम लिनु छ जस्तो लाग्छ?
हो, यहाँनिर तपाईँ सरकार किन परिवर्तन हुन्छ भन्दाखेरि तोकेरै भनिदिउँला तपाईँलाई, नेपालमा बनेका हरेक सरकारहरूले कुनै न कुनै सम्झौता विदेशीसँग गरे, त्यो राष्ट्रघातमा छ, नेपाल र नेपाली जनताको अहितमा छ। जस्तै यो भन्दा अगाडि जोडबल गराएर एमसीसी जुन पास गराइयो नि, त्योसँग रिलेसनमा रहेका धेरै सन्धिहरू, जहाँबाट धेरै सम्झौताहरू जसबाट नेपालमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा त एमसीसीका तपाईँको बुदा बुदामा लेखिएको छ, जुन प्रचण्ड के अरे गगन थापाले आफ्नो गला त्यहाँ फुटुन्जेलीसम्म भाषण गरे त्यो व्याख्यात्मक टिप्पणीको आधारमा, त्यो एमसीसीसँग जोडिएका एसपी लगायतका अन्य धेरै सन्धिहरू, ट्रिटमेन्टहरू अहिले पनि बाँकी छन्, जसले गर्दा प्रत्यक्ष रूपमा नेपालमा फौजी एपिरियन्स, सेनाको उपस्थिति देखाउन सकोस्। अब मैले तपाईँलाई अहिले भन्दै गर्दाखेरि त्यति मात्रै हो त, त्यसका लागि मात्रै हो त भन्दाखेरि मैले एउटा आशंका व्यक्त गरेँ है, त्यो एउटा मैले आशंका व्यक्त गरेँ। त्योदेखि बाहेक भारतसँग अन्य प्रकारका प्राकृतिक साधन स्रोत योभन्दा अगाडि धेरै दिइसकेको छ, त्यस्तै अन्य कुनै प्राकृतिक साधन स्रोत र खास गरी जलविद्युतसँग सम्बन्धित र यो पानी र खनिजसँग सम्बन्धित कुनै विषयमा एग्रिमेन्ट गर्नुपर्ने होला, ट्रिटी गर्नुपर्ने होला, जसको आधारमा अहिले यो सरकार आएको छ। अनि योभन्दा अगाडिको सरकार त्यसमा आच्छा रहेछ नि त भन्दाखेरि त्यसमा आच्छा होइन, त्यो आच्छा भएको कारणले गर्दाखेरि यो सरकार चाहिँ अब खराब छ भनिरहेको होइन। तुलना गरेर मैले मात्र के भनेको भन्दाखेरि काङ्ग्रेस त्यसो हो भने त एकदमै यिनीहरू फरक फरक भएर बसिरहन्थे नि, सबै एकै ठाउँमा मिसिएर एउटै दल जस्तो बनाएर एकैपटक गठबन्धन गरेर मिलिजुली त खाएकै छन् नि सबै दलहरूले। माओवादी पनि यो अरू दलहरूभन्दा फरक त रहेन, कहिले काङ्ग्रेससँग मिल्यो, कहिले एमालेसँग मिल्यो, कहिले कोसँग मिल्यो, र अहिले तिनवटालाई खाइरहेको अवस्थामा अर्को चौथो पार्टी निस्केर घन्टी निस्केर त्यसै गरी मिलीभगतमा देश जनता त्यसै गरी लुट्ने तर्खरमा छ।
जस्तो प्रचण्डको कार्यकालमा भारत भ्रमण जाँदाखेरि नागरिकता विधेयक पास गराए होइन, अब त्यो पनि राष्ट्रघाती छ अझै पनि।
हजुर हजुर, तपाईँको यो नागरिकताको राष्ट्रघात तत्कालीन गिरिजा प्रसाद कोइरालाको समयदेखि हुँदै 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 आएर त्यो कडी कहाँ जोडौँ भन्दाखेरि 2058 सालमा भएको दरबार हत्याकाण्डका विविध कारणहरूमध्ये नागरिकता पनि सधैँभरि दरबारले हडल्स क्रिएट गर्ने भएको कारणले गर्दाखेरि, सधैँभरि दरबारले त्यसमा अब्सट्याकल्स क्रिएट गर्ने भएको कारणले गर्दाखेरि त्यो नरहे बाँस नबजे बाँसुरीको शैलीमा त्यो नेपालबाट राज संस्था अन्त्य गराउनु पर्ने धेरै कारणहरूमध्ये त्यो पनि एउटा कारण हो। योभन्दा अगाडि प्रचण्डले, मैले तपाईँले त्यो एकदमै ठिक सन्दर्भ कोट गर्नुभयो, प्रचण्डले नागरिकता विधेयक पास गराए, त्यति मात्र गराएनन् प्रचण्डले है, यो विद्युतसँग गरिएका सम्झौताहरू पनि देशघाती सम्झौताहरू गरेका छन्। त्यसमा कता कता हामी राष्ट्रवादी भनेका मान्छेहरूलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट बुझिने भाषामा यो विद्युत भनेको त आफैमा एकदम प्राविधिक विषय, त्यसमा पनि हाइड्रो इलेक्ट्रिसिटी भनेको त अत्यन्त भेग विषयवस्तु भएको कारणले गर्दाखेरि सबै नबुझ्लान्। तर हामीले उत्पादन गरेको बिजुली भारतलाई 8 रुपियाँमा बेचेर अनि नेपाली नागरिकहरूले चाहिँ प्रति युनिट 13 रुपियाँमा किन्नुपर्ने, त्यो हाम्री आमा साह्रै नै बाटी छन्, चामलसँग पिठो पो साटी छन् शैलीमा त्यो प्रचण्डले त त्यो त गरेकै छ नि त। त्यति मात्र होइन, बङ्गलादेशलाई त्योभन्दा सस्तो मूल्यमा विद्युत बिक्री गरेको छ। अब नेपालमा उद्योग स्थापना गराएर त्यो विद्युत उद्योगमा खपत गराउने, कल कारखाना स्थापना गराएर विद्युत त्यो कल कारखानामा खपत गराउने र त्यो विद्युत खपत गराएर कल कारखाना खोल्नको लागि खोल्ने होइन, विद्युत खपत गराउनको लागि मात्र, त्यहाँ रोजगारी पनि सिर्जना हुन्थ्यो। र अहिले तपाईँको सामान्य ज्यालामा उहाँ खाडी मुलुकमा गएर त्यो दयनीय अवस्थामा, कारुणिक अवस्थामा नेपाली नागरिकहरूले बस्नु पर्थेन नि। नेपालमै त्यो मूल्य त नेपालमा रोजगारी गरे बापत प्राप्त गर्न सक्थे नि हो। अब त्यतातर्फ ध्यान छैन। त्यसैले मैले अघि नै तपाईँलाई भन्ने, यसले विविध सन्धि सम्झौताहरू विदेशसँग गर्दैछ अब भनेका सरकारले। पहिलाको चाहिँ अत्यन्त राष्ट्रवादी थियो, त्यसैले देशलाई घात हुने कुनै गरेन भन्दा दुईटा सन्दर्भ त हामीले यही कोट गऱ्यौँ, एउटा नागरिकता विधेयक र अर्को यो हाइड्रोइलेक्ट्रिकसँग सम्बन्धित ती सम्झौताहरू प्रचण्डले भारत भ्रमणको सिलसिलामा गरे। र त्यसमा बुझिने भाषामा हामीले के भनिदिएको भन्दाखेरि, ल विद्युत सम्झौता धेरै अगाडिदेखि गरेको थियो, प्रचण्डले सकेनन्, त्यो व्याख्या गर्दैनन्। अरू केही नसके पनि विद्युतको मूल्यमा कि नेपालीको त्यति नै मूल्य गराउँथ्यो अर्थात् कम गराउनु पर्ने हो, होइन भने नेपालीको मूल्य बराबर त भारतीयले तिर्नुपर्छ भन्न सक्नु पर्यो नि त। आफ्नो वस्तु, मेरो वस्तुको मूल्य यति हो पनि भन्न नसक्ने मान्छेले अनि राष्ट्रवाद, माओवादी चाहिँ राष्ट्रवादी अरूभन्दा भनेर त त्यो भन्न मिलेन। र अहिले म तपाईँलाई यो सक्दिहालौँ, अब बन्ने सरकारसँग पनि त्यस्तै केही न केही फाइदा लिनु छ। त्यो मूलत म तपाईँलाई यो लोकप्रिय सञ्चार माध्यमबाट भनिदिउँ, एसपिपी के अरे यो एमसिसी आफैमा राष्ट्रघाती थियो, त्योसँग जोडिएको एसपिपी लगायतका केही सम्झौताहरू अगाडि बढाउने, कार्यान्वयन गर्ने र त्यसमा मैले तपाईँलाई एपिरेन्टली त्यो के अरे सैनिकहरू, अमेरिकन सैनिकहरूको उपस्थिति नेपालमा कतै न कतैबाट त्यो अप्रत्यक्ष रूपमा त एमसिसीमै छँदैछ, त्यो देखाउने प्रकृतिले प्रकृतिका कुनै अन्य प्रकारका एग्रिमेन्ट ट्रिटीहरू हुन्छन् भन्ने कुरा मलाई आशंका छ।
अब जस्तो यो सत्ता समीकरणले लोकप्रिय नाराहरू दिँदै गर्दाखेरि हामी सञ्चार माध्यम नेपाली जनता पनि सचेत हुन पनि आवश्यक छ होइन, यो देशको भलाइ गर्नको लागि बनेको समीकरण होइन।
हजुर
त्यसो भने
सर, अब यो यिनीहरू यस्तो हो कि सर, यो अहिले आएर चाहिँ अब अहित हुँदैछ भन्ने होइन। नेपालमा यी राजनैतिक दलहरूलाई राजनीतिमा स्थापना गराउनको लागि है सडकमा भइरहेका बेला यिनीहरू त सडकमा नै थिए होइन, र कुनै अर्को शक्तिले नेपालमा शासन गरिरहेका बेला त्यो शक्तिलाई फालेर हामीलाई सत्तामा पुर्याइदिए, तैँले भने बमोजिमको गरिदिन्छौँ भनेर त यिनीहरूले अलरेडी त्यो वर्ड दिइसकेका छ, वचन दिइसकेका छ। त्यो कुरा त बाबुराम भट्टराई र प्रचण्डले भारतका प्रधानमन्त्रीलाई लेखेका चिठीहरू त बाहिरै आइसकेका छन् त। त्यति मात्र होइन, म तपाईँलाई अर्को भनिदिउँ, अमेरिकन एम्बेसीमा एकजना एम्बेसीको कर्मचारीको त्यो यिनीहरूले भन्ने गरेको कथित जनयुद्धका समयमा अमेरिकाको एकजना कर्मचारीको कतै हत्या भयो, माओवादीद्वारा हत्या भयो, त्यो एक प्रकारले भुलचुकमा भएको हत्या थियो होला। त्यसमा अमेरिकन एम्बेसीले अब्जेक्सन जनायो। कृष्णबहादुर महरा 10 पटक कुदेर गएर एपोलोजाइज गरेका छन् त्यहाँ। तर 17,000 नेपाली मर्दाखेरि नेपाली जनतासँग अहिलेसम्म प्रचण्डले बाबुरामले माफी मागेनन्। एकजना अमेरिकन दूतावासको कर्मचारी मर्दाखेरि मौखिक रूपमा होइन, चिठी लेखेर 4वटा कि 5वटा चिठी आफै हातले गएर बुझाएर कृष्णबहादुर महराले त्यो एम्बेसीमा गएर चिठी बुझाएर माफी चाहन्छौँ प्रभु, तिमीले जे भन्छौ हामी त्यही गर्छौँ, अब आइन्दा यस्तो भएछ भनेदेखि हामी जस्तो सुकै दण्ड सजाय भोग्न तयार छौँ भनेर अमेरिकन एम्बेसीमा यिनीहरूले त्यो किसिमको प्रतिबद्धता जनाएका छन्। मैले यहाँ तपाईँलाई के भनेको भन्दाखेरि यिनीहरू सत्तामा आउनको लागि यिनीहरूलाई स्ट्रेन्थ दिने काम, यिनीहरूलाई तलबाट पावर अप गराउने काम र ब्याकअप गर्ने काम सबै विदेशीहरूले गरिदिएको छ। आर्थिक रूपमा होस्, भौतिक रूपमा होस्, तपाईँको लजिस्टिक रूपमा होस्, जुनसुकै रूपमा भए पनि यिनीहरूको सबै दानापानी विदेशबाट चलेको, विदेशी शक्तिहरूबाट चलेको कारणले गर्दा यिनीहरू अलरेडी चुकिसकेका छन्। अब गर्दिन भन्न पाउँदैनन्। गर्दिन भन्यो कि यिनीहरूको सबै त्यस बेलादेखिको धोती खुस्काइदिइहाल्छन् विदेशीहरूले। र माओवादीका त कतिवटा चिठीहरू त बाहिर एक्सपोज भएर आइसकेका छन्। त्यस कारणले गर्दा मैले तपाईँलाई के भनेको, यो आम नेपाली नागरिकहरूले पनि यो बुझुन्, यिनीहरू म यो गर्दिनँ वा यो गर्छु भन्नै पाउँदैन, यिनीहरू अलरेडी चुकिसकेका छन्। अब त्यसमा यिनीहरू ठुलो राष्ट्रवादको कुरा गर्छन्, अन्य शक्तिहरूलाई चाहिँ राष्ट्रघाती भनेर चाहिँ सत्तो शराब गरे। विदेशमा बसेर देशमा हुने राजनीति परिवर्तनको खाका त विदेशमा बसेर कोरिएको छ नि त 12 बजे, होइन?
यो सबै कुरालाई नि हैन, देश राष्ट्रघाती जति पनि कुराहरू छन्, यो नेपाली जनताले कसरी यसलाई चेक गर्नुपर्छ, यो अन्त्यमा हामी छौँ।
हजुर हजुर। नेपाली जनताहरूले यसलाई नियन्त्रण गर्ने एउटै मात्र उपाय भनेको, यसमा अलिकति लामो व्याख्या हुन्थ्यो होला, तपाईँको यो समयको लिमिटेसन पक्का छ, त्यसलाई मैले ध्यान दिनुपर्ने हुन्छ। नेपालमा 62-63 सालमा आएको जुन उपलब्धिमूलक परिवर्तन जुन भनियो, परिवर्तन दुई प्रकारको हुन्छ। हेर्नुहोस्, यो भइरहेको यति राम्रो सुन्दर भवन अहिले तपाईँले भत्काइदिनु भयो भने that's change, त्यो पनि परिवर्तन हो। अब उजाड तपाईँको केही नभएको ठाउँमा नराम्रो जमिनमा तपाईँले राम्रो सुन्दर भवन बनाउनु, निर्माण गर्नुभयो भने त्यो पनि परिवर्तन हो। नराम्रोबाट राम्रोतर्फको परिवर्तन र भइरहेको राम्रोबाट नराम्रोतर्फको परिवर्तन, the change from bad to good and the change from good to bad, दुइटै परिवर्तन हो। यिनीहरूले परिवर्तन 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 भन्छन्। परिवर्तन के हो भन्दाखेरि भइरहेको संरचनाको ध्वस्त, संस्थागत चरित्रको ध्वस्त र तपाईँको राज्य प्रणालीको ध्वस्त र स्थापना गरेको केही पनि छैन। त्यस कारणले गर्दाखेरि नेपाली नागरिकहरूले यो भइरहेको राष्ट्रघात, भइरहेको अपराध, राजनीतिक दलबाट भइरहेको राष्ट्रघात, राजनीतिक नेताहरूबाट भइरहेको यो राष्ट्रघात, राजनीतिक नेताहरूबाट भइरहेको अपराध, मैले फेरि त यसलाई जोडका साथ भन्ने, राजनीतिक नेताहरूबाट भएको अपराध, राजनीतिक दलका नेताहरूबाट भएको भ्रष्टाचार र राजनीतिक दलका नेताहरूबाट भएको तमाम कुकर्मका विरुद्धमा यो 62-63 सालमा भनिएको परिवर्तन उपलब्धि सहितको परिवर्तन, जुन परिवर्तन नै होइन, भएको संरचना चाहिँ ध्वस्त परिवर्तन त हो, तर त्यो परिवर्तन गुड टु ब्याड परिवर्तन हो। त्यो परिवर्तनको विरुद्धमा र त्यो परिवर्तनले ल्याएको संविधान प्रस्तावनादेखि यसको अनुसूचीसम्म भ्रष्टाचार मात्रै छ यो संविधानको, यो संविधानको सर्वत्र अपराध मात्रै छ, यो संविधानको सर्वत्र देशद्रोह र राष्ट्रघात मात्रै छ। त्यसैले यो संविधानको विरुद्धमा लागेर यो संविधान र अहिले भइरहेको एक्जिस्टिङ यो राज्य प्रणाली, राज्य राजनीतिक व्यवस्था परिवर्तन गर्नतर्फ नेपाली नागरिकहरू लागेनन् भने अहिले जुन दुर्दशा भोगिरहेका छौँ त्योभन्दा विकराल दुर्दशा भोग्नुपर्ने हुन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।